राजनीतिक खिचातानी, अस्थिरता तथा व्यवस्थापकीय कमजोरीका कारण खेल क्षेत्रमा लगाव भएकाहरू सरकारप्रति आक्रोशित हुने क्रम बढेको छ। कारण खेल क्षेत्रलाई सरकारले प्राथमिकतामा नराख्नु र आवश्यक पूर्वाधार निर्माण नगरिदिनु नै हो। यसका बावजुद नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा राम्रै छाप बसाइसकेका छन्। पछिल्लो समय नेपाली महिला भलिबल टोलीको निकै प्रशंसा भयो। टोलीले Central Asian Volleyball Association CABA Women Volleyball Nation लिगको उपाधि भिडन्तमा छिमेकी देश भारतसँग 3-2 को सेटमा पराजित भयो। पराजित नै भए पनि नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गरेका थिए, जसकारण उनीहरूले चर्चासँगै सरकारको ध्यान खिच्न सफल भए। तर भलिबल टोलीलाई चर्चा र ध्यान भन्दा पनि पूर्वाधार र संरचना विकासको खाँचो छ। उनीहरूसँग आफ्नै कभर्ड हल छैन, जसले खेलाडी उत्पादनदेखि प्रतियोगिता सञ्चालनसम्म प्रभाव पारिरहेको छ। यस्तै भलिबलले राष्ट्रिय खेलको मान्यता पाएको 7 वर्ष पूरा भयो, तर युवा तथा खेलकुद मन्त्रालयले अहिलेसम्म कभर्ड हल निर्माणको आश्वासन मात्र देखाउँदै आएको छ। पटक पटक फेरिने खेलकुद मन्त्रीले भलिबलका कार्यक्रममा उपस्थित भएर भलिबलको आफ्नै कभर्ड हल हुने आश्वासन दिए। भलिबलका लागि कभर्ड हल बनाउने बाचा समेत गरे, तर त्यो बाचा बाचामै सीमित भएका छन्। भलिबलको कभर्ड हल अधुरो भए जस्तै दर्शकहरूले निकै रुचाउने फुटबल र क्रिकेटको अवस्था पनि उस्तै छ। फुटबल र क्रिकेटका लागि एक अन्तर्राष्ट्रिय मान्यता मैदान छन्, तर दुवै नमुनाका लागि मात्र हुने अवस्था आइसक्यो भन्दा फरक पर्दैन। गत मंगलबार दशरथ रंगशालामा चर्च वाइज र पारो एफसी बीच भएको च्यालेन्ज कपको खेलमा खेलाडीहरू धान रोप्न गएका रोपार जस्तो देखिएका थिए। त्यति मात्र होइन, हिलाम्मे बनेका रंगशालाका कारण खेलाडीहरूलाई खुलेर खेल्न सकस भयो। खेलाडी दौडिन सकेनन्, बल राम्ररी गुड्न सकेन, जसले फुटबलका लागि एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त दशरथ रंगशालामाथि अनेकौं आलोचना गरियो। यसैगरी फुटबल खेलाडीका लागि सरकारले करोडौं लगानी गरी च्यासल रंगशाला निर्माण गरेको छ, तर मनसुन सुरु भएसँगै रंगशाला रंगशाला नभई धान रोप्ने खेत जस्तो देखिन्छ। कारण सो रंगशाला रुद्रमती खोलाको किनारमा छ, जसलाई सरकारले मनसुन सकिए लगत्तै मर्मत सम्भार गर्नुपर्छ। यसबारे जानकार हुँदाहुँदै सरकारले उचित स्थानको खोजी नगरी लगानी खनाएको देखिन्छ, जुन व्यर्थ छ। यसैगरी पछिल्लो समय नेपाली क्रिकेट टोलीले दमदार प्रदर्शन गर्दै आएका छन्, जसले क्रिकेटप्रति नेपालीहरूको क्रेज बढायो। खेलाडीहरूले समेत उत्कृष्ट प्रदर्शन गर्दै आए, उनीहरूको तलब बढ्यो, अनेकौं पुरस्कार तथा नगदी पुरस्कार समेत पाए। कति खेलाडीले निजी क्षेत्रसँग समन्वयन गर्ने मौका पाए। सरकारले समेत उनीहरूलाई नगद राशि दियो। तर 2 दशक बितिसकेको मुलपानी क्रिकेट मैदान निर्माण पूरा गर्न भने सरकार असमर्थ रह्यो। 20 वर्षभित्र कति सरकार फेरिए, कतिवटा खेलकुद मन्त्री परिवर्तन भए, सबैले मुलपानी क्रिकेट मैदानलाई प्राथमिकतामा राखी निर्माण पूरा गर्छौं भन्ने आश्वासन दिए। तर 2061 सालदेखि निर्माण सुरु भएको क्रिकेट मैदानले अहिलेसम्म पूर्णता नपाउनुले खेलकुदमा राजनीतिकरण र सरकारको असफलतालाई व्यङ्ग्य गरिरहेको छ। यसैगरी भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, वीरगञ्जको नारायणी रंगशाला, विराटनगरको शहीद रंगशाला, धनगढी रंगशाला, जनकपुरको रामजनकी रंगशाला लगायतका योजनाहरू स्तर उन्नति र निर्माणको पर्खाइमा छन्। भलिबल, फुटबल र क्रिकेट जस्तै मार्शल आर्ट लगायतका खेलमा नेपालले पछिल्ला वर्ष राम्रै प्रदर्शन गर्दै आएका छन्। तर सरकार तथा नियामक निकाय राष्ट्रिय खेलकुद परिषद खेलाडीलाई प्रतियोगिता जिताउनुतर्फ भन्दा पनि जितेर आए भने नगद दिने र वाही वाही बटुल्नेतर्फ अग्रसर देखिन्छन्। यस्तै अहिले जति पनि संरचना तथा खेलकुदका पूर्वाधार बनेका छन् ती सबै राजधानीमा मात्र सीमित छन्। यसले पनि पटके योजना र लोकप्रियताका लागि गरिने काम बाहेक खेलकुदको दीर्घकालीन विकासका लागि अहिलेसम्म सरकारले प्राथमिकता दिएको छैन भन्ने भान गराउँछ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।